नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। आज मैले भ्लग बनाउन गइरहेको छु साथीहरू, त्यो पनि आज फर्स्टचोटि हो। तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। र आज हामीले ठुलो एउटा टर्की कुखुरा काट्दैछौँ। त्यो टर्की कुखुरा चाहिँ नि साथीहरू करिब करिब 10 केजीको छ साथीहरू। त्यसलाई काट्यो भने 9 केजीको हुन्छ। कतिपय साथीहरूले त टर्की कुखुरा चिन्नुभएकै छ होला, कतिपयले चिन्नुभएको छैन होला साथीहरू। त्यो 10 केजीको छ। अब राम्रो तरिकाले पाल्यो भने त 15-16 केजी पनि हुँदो रहेछ, तर हाम्रो 10 केजीको छ साथीहरू। हामी सबैजना मिलेर टर्की आज काट्ने भनेका छौँ। 7 केजी मासु त अरूलाई बेच्ने भनेर उठिभएको छ। अनि त्यसमा रहेको चाहिँ नि टर्कीवालीले खाने हो होइन, टर्कीवाली, टर्की पाल्ने टर्कीवाली हाम्री सोल्टिनी हो। कुमारी त्यहाँ छन्, ऊ उदाउँदैछिन् दाउ। यो सोल्टिनीको घर हो। यो शुभकामना फ्रेस हाउस, यो पोखरा शुभकामना टोल 14 मा छ साथीहरू। यहाँ मासु लोकल भालेको, बोकाको अनि ब्रोइलरको मासु पाउँछ साथीहरू। तपाईँहरू सबैजनालाई यो फ्रेस हाउसमा स्वागत छ। र साथीहरू हेर, यो कुकुर पनि बिक्रीमा छ है साथीहरू। तपाईँहरूले कसैले पाल्ने इच्छा र चाहना छ भने यो कुकुर पनि बिक्रीमा छ। तपाईँहरूलाई म स्क्रिनमा मैले फोन नम्बर राखिदिन्छु साथीहरू, आउनुहोला। तपाईँहरूलाई म त्यो टर्की भएको ठाउँमा लगाइदिन्छु है साथीहरू। ट्यान। कस्तो कुरकुर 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 गरेर हाँसिने हेरेर कराउँछ क्या साथीहरू। मलाई त त्यसलाई देख्दाखेरि पनि अचम्म लाग्छ क्या, भने खुसी पनि लाग्छ क्या होइन। ल हेर्नु साथीहरू, ऊ ल हेर्नु, ऊ ल हेर्नु, टर्की भनेको यही हो। ल हेर्नु, यो 10 केजीको छ। आज यसलाई हामीले काट्ने हो। काटेर हामी साथी साथी मिलेर हामी सबैजनाले एक एक केजी खाने भनेर आज हामीले यो योजना गरेका छौँ साथीहरू। र यहाँ बाख्राहरू पनि, ब्याउनी बाख्रा पनि बिक्रीमा छ है। दुईवटा ब्याउनी बाख्रा छ, त्यो पनि बिक्रीमा छ। र यो सानो सानो पठाङ्ग्री पनि बिक्रीमा छ। तपाईँहरू अनि हाँसहरू बिक्रीमा छ। अनि यो बोका हेर्नु है साथीहरू। ल हेर्नु, यो बोका हो। यो सबै बिक्रीमा छ साथीहरू। तपाईँहरू आउनुहोला, हामी सुपथ मूल्यमा एकदम मिलाएर दिन्छौँ साथीहरू। तपाईँलाई स्वागत छ। कस्तो बलियो हुन्छ क्या साथीहरू, यसलाई त समात्दाखेरि पनि एकदम बलियो हुन्छ क्या यो टर्की कुखुरा त होइन। हेर्नु त, झक्कास छ नि त, हो बाहुबली। ल झक्कास। साथीहरू कति ठुलो छ यो। वाउ, आज यसलाई पुरा काटेर दन्काउने। आज त बच्चाहरूको डिमान्ड पनि छ, बिरयानी बनाइदिनु मम्मी भनेर भने आज छोराहरूले। यसै बिरयानी बनाइदिने यो साथीहरू। मलाई त डर लाग्छ के। आइमाईले सेल्टर्नु पर्ने स्थिति आयो, देख्नुभयो साथीहरू। हामी त बहादुर छौँ नि त, हामी जस्तो बहादुर को होला।